सम्पूर्णमा नमस्ते। म उपस्थित भएको छु जग्गाको मूल्याङ्कन गर्ने क्रममा भगवतीमाई गाउँपालिकाको। भगवतीमाई गाउँपालिकाभित्र रहेका सम्पूर्ण जग्गाहरूको न्युनतम मूल्य कसरी निकालिन्छ मालपोतमा अथवा त्यसको सरकारी मूल्य कसरी क्यालकुलेट गरिन्छ त, त्यो विषय लिएर आएको छु। भगवतीमाई गाउँपालिका लगायत सम्पूर्ण दैलेखमा भएका गाउँपालिका, नगरपालिका सम्पूर्ण जग्गाको हिसाब कसरी राखिन्छ भने यो विशेष गरी वडा कार्यालयको सिफारिसको आधारमा र हाम्रो न्यूनतम मूल्याङ्कन पुस्तिकाको आधारमा राखिन्छ। र यदि तपाईलाई जान्ने इच्छा छ भने यसलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ। सुरु कसरी गरौँ भने हामी सडकको कुरा गरौँ। वडा कार्यालयले सिफारिस गरोस् नगरोस्, तर हाम्रो मूल्याङ्कन पुस्तिकामा छ सडकमा पर्ने भनेर किता उल्लेख भएको छ भने त्यसको मूल्य त्यहाँ जति छ त्यति नै लेख्ने हुन्छ। र यदि हाम्रो मूल्याङ्कन पुस्तिकामा तपाईँको जग्गाको किता उल्लेख छैन तर वडा कार्यालयले सिफारिस दियो भने अर्को किसिमको हिसाब हुन्छ। र वडा कार्यालयले जग्गाको घरबाट सिफारिस गर्दाखेरि बाटो पर्दैन अथवा सडकमा पर्दैन भन्ने हिसाब गर्यो भने, सिफारिस गर्यो भने त्यसको छुट्टै मूल्याङ्कन हुन्छ है, छुट्टै क्याटेगोरीमा हुन्छ, कुरा एउटै हो। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने मैले भन्नुभन्दा अगाडि एउटा कुरा गर्छु। तपाईँले के कुरा ख्याल गर्नु भने म जति मूल्य भन्छु त्यो भनेको 500 वर्गमिटरको हिसाबले गर्दा हो, अथवा जति मूल्य भन्छु त्यो भनेको 500 वर्गमिटरको हो। मैले जति मूल्य भन्छु त्यसलाई तपाईँले 500ले भाग गरेर तपाईँले कारोबार गर्ने जग्गा अथवा तपाईँको जग्गाको टोटल क्षेत्रफलले गुणन गर्नुपर्ने हुन्छ। के अरे यो मैले भनेको मूल्यलाई 500ले भाग गर्ने, जति आउँछ त्यसलाई तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्ने न्यूनतम मूल्य आउँछ। सुरु गरौँ, हामी रुमबाट सुरु गर्छौँ। सुरुमा जाउँ जग्गाको, यदि हाम्रो किताबमा भएको किताहरू प्लस तपाईँले घरबाट सिफारिस गर्दा बाटोमा पर्छ है भनेर उल्लेख गरेको कुराको। साबिक रुम गाविस वार्ड नम्बर 1, अहिले चाहिँ भगवतीमाई गाउँपालिका वार्ड नम्बर 2 बेस्तडा बजार मध्यबाडी सडकको छेउछाउ पर्छन्। यदि तपाईँको जग्गा भने त्यसको मूल्य छ 25 लाख। 25 लाख प्रति 500 वर्गमिटरको। यो 25 लाखलाई 500ले भाग गर्नुहोस्, जति आउँछ त्यसलाई तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्नुहोस्, तपाईँको जग्गाको न्यूनतम मूल्य टक्क आउँछ। त्यस्तै गरेर अब रुम गाविस वार्ड नम्बर 1 मा भएको जग्गा यदि तपाईँको वडा कार्यालयले बाटोमा पर्छ है भनेर भन्यो भने त्यसको मूल्य हुन्छ 8 लाख 500 वर्गमिटरको। त्यस्तै गरेर साबिक रुङ्ग गाविस वार्ड नम्बर 2, 3, 4, 5, 6, 7, 8 र 9 का जग्गा भित्री सडकमा छन् है भनेर वडा कार्यालयले सिफारिस गर्यो भने त्यसको मूल्य हुन्छ 3 लाख रुपियाँ। रुम सकियो। अब पगनाथमा जाउँ, अहिले बाँकी नै छ, आउँला फर्केर। पगनाथ गाविस वार्ड नम्बर 1, अहिले भगवतीमाई गाउँपालिका 1, त्यो फेरि बेस्तडा बजारमा छ भने 25 लाख भनेको तपाईँको बेस्तडा बजारको 25 लाख भनेर बुझ्नुहोस् है त, 500 वर्गमिटरको। अनि पगनाथ 3 हाल भगवतीमाई 1 मध्यबाडी राजमार्गको वरिपरि पर्छ भनेर आयो भने फेरि 15 लाख पर्छ है प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर पगनाथ गाविस वार्ड नम्बर 7 हाल भगवतीमाई गाविस गाउँपालिका वार्ड नम्बर 1 मध्यपाटीको वरिपरि छन् भन्यो भने 15 लाख, अघि पनि 15 लाखै थियो। यति बुझ्नुहोस्, त्यहाँ मध्यपाटीको वरिपरि छन् भने 15 लाख, मध्यपाटीको दायाँ बायाँ छ भने 15 लाख पगनाथ गाविसका जग्गाहरू है। साबिक पगनाथ गाविस वार्ड नम्बर 1, 3, 7 र 9 का जग्गाहरू यदि वडा कार्यालयले भित्री सडकमा छन् भनेर सिफारिस गर्यो भने 8 लाख। त्यस्तै गरेर पगनाथ गाविसकै 2, 4, 5, 6 र 8 का जग्गाहरू भित्री सडकमा छन् अथवा सडकमा पर्छन् भनेर आयो र हाम्रो किताबमा छैनन् भने त्यसको मूल्य 3 लाख। अब पगनाथ सकियो। जब पगनाथ सकियो यो अलि अब यतातिर जगन्नाथ, त्यस्तै गरेर मेलतोली, कट्टी र बडा भैरव, कुन कुन जगन्नाथ, मेलतोली, कट्टी र बडा भैरव गाविसका जग्गाहरू सडकमा पर्छन् भनेर वडा कार्यालयले सिफारिस दिएर आयो भने 3 लाखका दरले हिसाब हुन्छ है, प्रति 500 वर्गमिटरको 3 लाखका दरले हिसाब हुन्छ। सडक पुगेको छ यिनीहरूमा, तर सडक यस्तो एकदमै कारोबार हुने बजार छैन, त्यो भएर एकदमै ग्यादरिङ हुने बजार छैन, त्यो भएर हामीले यहाँ किता सङ्कलन गर्न नसकेका हौँ। तर सडक त पुगेको छ, वडा कार्यालयले सडकमा पर्छ भनेर सिफारिस पनि गर्नुहुन्छ, त्यही आधारमा हामीले 3 लाखका दरले हिसाब गर्छौँ। यो भयो तपाईँको जग्गा यदि सडकमा पर्छ अथवा हाम्रो किताबमा उल्लेख छ अथवा वडा कार्यालयले घरबाट सिफारिस गर्दा यो बाटोमा पर्छ है, सडकमा पर्छ है भनेर लेखेको अवस्थामा। तर वडा कार्यालयले सबैलाई त सडकमा पर्छ भनेर लेख्दैन, सडकमै नपर्ने जग्गालाई सडकमा पर्छ भनेर लेख्दैन। अब त्यस्ता जग्गालाई कसरी हिसाब हुन्छ त? त्यस्ता जग्गाको हिसाब हुन्छ तपाईँको जग्गाको किसिमको आधारमा। तपाईँको लाल पूर्जामा हेर्नुहोला, त्यहाँ कतै न कतै भिचा भिदो लेख्नुहुन्छ अथवा धनहर, खेत, भिटपाखो, अब्बल, दोइम, सिमसार केही देख्नुहुन्छ, त्यसैको आधारमा हुन्छ। र यदि तपाईँको जग्गा सबभन्दा पहिला के भन्नुहोस् भने त्यसलाई दुई क्याटेगोरीमा विभाजन गरिएको छ, धनहर र भिटपाखो। धनहरतर्फ पनि अब्बल, दोइम, सिम, चार भनेको छ भने भिटपाखोतर्फ अब्बल, दोइम, सिम, चार र पाँचौँ भनेको छ। हो, त्यही आधारमा हिसाब हुन्छ। भगवतीमाई गाउँपालिकाका सम्पूर्ण साबिक गाविसहरूमा भएका जग्गाहरूको यदि किसिम धनहरतर्फको है, धनहरतर्फको अब्बल छ भने 2 लाख, दोयम छ भने 1,80,000, सिम छ भने 1,60,000 र चार छ भने 1.5 लाखका दरले हिसाब हुन्छ। र त्यस्तै गरेर यदि भिटपाखोतर्फको हो तपाईँको जग्गा होइन, भिटपाखोतर्फको अब्बल हो भने 1.5 लाख, दोयम हो भने 1,20,000, सिम हो भने 1 लाख र चार हो भने 80,000का दरले हिसाब हुन्छ। यो सबै कुरा मैले अघि नै भने यो 500 वर्गमिटरको हिसाब हो। मैले जति भन्दैछु, जति भनेको छु त्यसलाई 500ले भाग गर्नुहोस् र जति आउँछ भागफल त्यसलाई तपाईँको कारोबार हुने जग्गाको क्षेत्रफल अथवा तपाईँको टोटल जग्गाको क्षेत्रफलले गुणन गरिदिनुहोस् र तपाईँको जग्गाको सरकारी मूल्य आउँछ है। यो हिसाब गर्ने बेला तपाईँको जग्गाको फरक फरक किसिम हुन्छ, फरक फरक किसिमको जग्गालाई फरक फरक निकाल्नुपर्छ। फेरि टोटल क्षेत्रफलले नजोड्नु होला, प्रत्येक किताको हिसाब गर्दै निकालेर जोड्नु होला, तपाईँको टोटल जग्गाको न्यूनतम मूल्य आउँछ। यसलाई हामी चलन चल्तीको भाषामा सरकारी मूल्य भन्ने गर्छौँ। यदि तपाईँले आफ्नो जग्गाको सरकारी मूल्य निकाल्न चाहनुभयो तर सक्नु भएन अथवा कन्फ्युज हुनुभयो भने कमेन्टमा लेख्नुहोला, म तपाईँलाई सहज तरिकाले बुझाउने कोसिस गर्नेछु। र यसको फाइदा के हुन्छ तपाईँलाई भने यदि गाउँबाट जग्गा कारोबार गर्न आउँदै हुनुहुन्छ तर जग्गाको राजस्व कति लाग्छ भनेर थाहा पाउनु भएको छैन भने यही अनुसारको मूल्य राख्ने हो भने यसको मूल्य कति पर्छ भनेर मैले अगाडि भिडियो बनाएको छु हैन, राजस्वका दरहरूको, त्यसमा गएर हिसाब गर्नुहोस् र तपाईँले सहजै तरिकाले मालपोतमा लाग्ने राजस्वको हिसाब गर्न सक्नुहुन्छ। यसलाई यति भन्छु, केही परे कमेन्टमा लेख्नुहोस्, म कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। हवस्, नमस्ते।